खै कहाँबाट सुरु गरौँ, हृदय विक्षिप्त भएको छ। नेपाल आमा रोइरहेकी छन्। बारम्बार बारम्बार घटनाहरू, दुर्घटनाहरू देशमा भइरहेका छन्। निर्दोष नेपालीहरूले ज्यान गुमाउनु परेको छ। निरीह सरकार मौन छ। कहिले त्रिशुलीमा बस खस्छन्, कहिले नेपालको मुटु सहर काठमाडौँ प्रमुख एयरपोर्टमै दुर्घटना हुन्छ र प्रायः सबैको मृत्यु हुन्छ। अब काठमाडौँ विमानस्थल नै सुरक्षित छैन भने काठमाडौँ विमानस्थलमा भएको दुर्घटनामै मान्छेहरूले यसरी ज्यान गुमाउनु पर्छ भने यो देशमा सुरक्षित ठाउँ कहाँ होला? बडो दुर्भाग्यपूर्ण घटना आज घट्यो। मैले थाहा पाए अनुसार जहाजलाई चेक गर्ने, जहाजलाई बनाउने, निरीक्षण गर्ने टिमहरू नै जानुभयो, मृत्यु भयो उहाँहरूको। जहाज निरीक्षण गर्ने, जहाज बनाउने इन्जिनियरको टिम नै ध्वस्त भयो। भर्खरका बच्चा पनि थिए, केही युवक थिए, केही परिपक्व पनि थिए, सबैका सपना चकनाचुर भयो। कोही भर्खर विवाह गरेका थिए, कोही भर्खर नाना बाला हुर्किँदै गरेका बाउ आमा थिए। सबैका सपना त्रिभुवन विमानस्थलमा चकनाचुर भयो। नेपाली जनता विमानस्थलमा भएका हजारौं ती जनताहरू टुलु टुलु हेरिरहे। जिउँदो मान्छेको लास मुस्लो झैँ जलेर दन्ती दन्किँदाखेरि सबै अन्य नेपालीहरूले हेरेर आँखामा आँसु चुहाउँदै बस्दै गर्नुपर्ने यस्तो विडम्बना, यस्तो परिस्थिति हे पशुपतिनाथ कहिले नआओस्। जहाजको अवस्था ठिक छैन, बनाउनु पर्यो, यसलाई निरीक्षण गर्नु पर्यो, परीक्षण गर्नु पर्यो भनेर विज्ञ टिम पोखरा जाँदै गर्दा वर्षौंको तपस्या सकिन्छ। बुढी आमाको आश सर्वस्व निराशमा बदलिन्छ। एउटा परिवार, जुन परिवारको सर्वस्व थियो सदस्य, सारा परिवारका आश निराशामा परिणत हुन्छ। कति भर्खरका नारीहरू विधवा भएका होलान्, कति भर्खरका बच्चाहरू टोरा भएका होलान्। सानो बच्चा पनि रहेछ एउटा, पानी पानी भन्दै गुहार गरेका होलान्, तर पानीको फोरा त गयो, तर सबै निधन भएपछि पुग्यो। दुर्भाग्यपूर्ण यस्तो घटनामा ज्यान गुमाउनुभएका सबैप्रति हार्दिक श्रद्धांजलि छ। हामी देवघाटमा छौँ। 15-20 जना गुरुहरू हामीसँग अनुष्ठानमा हुनुहुन्छ। भोलि बिहानको सत्र 7 बजीबाट 9 बजेसम्म 2 घन्टा हामी मृतात्माको उद्धारको लागि भगवद् गीता पाठ गर्नेछौँ। यहाँहरू सम्पूर्ण देशवासीहरू पनि त्यो श्रद्धांजलि गीता पाठमा सहभागी बन्न सक्नुहुन्छ। सम्पूर्ण ब्राह्मण देवताहरूले भोलि रुद्राभिषेक बिहानको रद्द गरेर गीता पाठ हामी गर्नेछौँ। अरू के नै गर्न सकिन्छ र? मरेका व्यक्तिलाई जिउँदो बनाउने ताकत हामीसँग छैन, त्यो सामर्थ्य छैन।
बस हाम्रा भगवानसँग प्रार्थना गर्छौँ, जो जो व्यक्तिहरूको त्यहाँ आज अन्तिम दिन भयो उनीहरू सबैलाई हाम्रा भगवान गोविन्दले आफ्नो चरणमा स्थान प्रदान गर्नुहुनेछ। भगवद् गीता आद्योपान्त पुरै पाठ हामी भोलि गर्नेछौँ। 11 आवृत्ति गीता पाठ गर्दै सबै मृतात्मालाई श्रद्धांजलि हामीले देवघाट धामबाट दिनेछौँ। को को बित्नुभयो त्यो त थाहा छैन, तर केही परिवार हामीसँग जोडिनुभएका परिवार पनि त्यसमा पर्नुभएको छ। गत वर्ष चतुर्मास्य पशुपतिमा हामीसँग प्रत्यक्ष जोडिनुभएका परिवारका सदस्यको पनि निधन भएको कुरा सुनिएको छ। न त फोन गर्न सकिन्छ न सम्झाउन सकिन्छ। फोन गरेर मन बुझाउनु चाहिँ भन्न पनि नसकिने अवस्था छ। जहाज तिनै व्यक्तिको थियो जसले गत वर्ष चतुर्मासामा 4 महिना पर्यन्त पशुपतिमा चतुर्मास्यको संयोजक भएर सेवा गर्नुभएको थियो। जहाजका लगानीकर्ता नै उहाँ हुनुहुन्थ्यो, नाम त किन भनौँ र। जहाज दुर्घटना भन्दा पनि दुर्घटनामा परेर मरेका ती व्यक्तिहरूको र त्यो परिवारको पीडा म बुझ्न सक्छु। हे भगवान, उहाँहरूलाई सहन सक्ने सामर्थ्य प्रदान गर्नुहोस्। मृत व्यक्तिका परिवारलाई गहिरो समवेदना व्यक्त गर्दछु र भगवानसँग प्रार्थना गर्दछु, यहाँहरूलाई सहन सक्ने शक्ति भगवानले प्रदान गरून्। हार्दिक हार्दिक श्रद्धांजलि।